कसको पार्टी राम्रो भन्दाखेरि दुर्गा प्रसाईको पार्टी राम्रो। दुर्गा प्रसाईले चाहिँ यिनीहरू भ्रष्टहरू जति पनि अहिले यिनीहरू अहिले छाडा गोरु जस्तै हिँडिरहेछ, आम हिँडिरहेछ भने अबको दिनमा चाहिँ दुर्गा प्रसाईको पार्टी, अब यो पार्टीमा चाहिँ यस्ता यस्ता व्यक्तिहरू, निडर व्यक्तिहरू, लिडर व्यक्तिहरू, पढे लेखेकादेखि लिएर देश हाँक्ने क्षमतावान भएका दुर्गा प्रसाईको पार्टीमा प्रवेश गरिन्छ र यी भ्रष्टहरूकोलाई चाहिँ एक एकलाई दुलोभित्र लुके तापनि यिनीहरूलाई चाहिँ दुलोबाट निकालेर चाहिँ जेलको काल कोठरीमा थुनाएर यिनीहरूले कमाएर आफ्नो नातावाद कृपावादको नाममा राखेको सम्पत्तिहरू पनि यिनीहरूसँग चाहिँ राज्यको ढुक्टीमा राख्ने काम गर्छ। अब भ्रष्ट नेताहरू चाहिँ होसियार, दुर्गा दाई आउँदैछ, तिमीहरू चाहिँ होसियार भएर चाहिँ अब कहाँ भाग्ने हो त्यो ठाउँ चाहिँ अहिलेदेखि खोजिहाल। दुर्गा दाई सत्ता पावर कुर्सीमा आएपछि तिमीहरू भाग्नु चान्स पाउँदैन। दुर्गा प्रसाई जस्ता व्यक्तिलाई चाहिँ ध्वस्त पार्नको लागि चाहिँ राजाको नाम लिएर चाहिँ युवा चेहराहरूको जनताबाट मनोनित भएका, जनताले चुनावमा भोट दिएर जिताएर पठाएका, देश र राष्ट्रिय जनताको लागि काम गर्नको लागि त्यस्ता इमान्दार व्यक्तिहरूलाई परास्त गर्नुको लागि, ध्वस्त पार्नको लागि विरोधी पार्टीका कार्यकर्ता झोले चम्चेहरूले चाहिँ इस्यु उठाइरहेछ, अरू कसैले पनि उठाएको छैन। राजा आफ्नो ठाउँमा उठ्नु भइरहेछ। राजा चाहे राजा भ्रमणमा जाँदाखेरि जनताले त्यतिकै स्वागत गरिरहेछ। यो अवस्थामा चाहिँ दुर्गा प्रसाईको अभियानमा चाहिँ राजा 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 राजाको मात्रै इस्यु उठाउनुको कारण के हो भन्दाखेरि राजाको नाम लिएपछि त लोकतन्त्र गणतन्त्रमा त 17,000ले चाहिँ प्राण दिएर त लोकतन्त्र गणतन्त्र स्थापना भएको। अब यसलाई चाहिँ नेगेटिभ सन्देश फैलाउनुको लागि यसमा चाहिँ दुर्गा राजाको नाम लिएर चाहिँ दुर्गा प्रसाईको नागरिक बचाउ अभियन्तालाई पनि ध्वस्त बनाउनुको लागि चाहिँ जोर जबरजस्ती तरिकाले चाहिँ राजाको मुद्दा इस्यु बनाएर यी दलका पार्टी नेताहरूले चाहिँ षड्यन्त्र गरिरहेको छ। उत्पादन केही पनि वृद्धि भएन, विकृति मात्रै वृद्धि भयो। त्यही पनि यिनीहरू दल पार्टीलाई चाहिँ अहिलेसम्म पनि यिनीहरूको चाहिँ अहम घमण्ड छ नि, पार्टी बाहेक अरू कोही पनि चाहिँदैन यिनीहरूलाई। यिनीहरूको काङ्ग्रेस, एमाले, माओवादी पार्टी मात्रै जीवित भएपछि यिनीहरूलाई पुग्छ। देश होस् या नहोस् या जनता मरोस् बाँचोस् यिनीहरूलाई केही मतलब छैन। यिनीहरूलाई पार्टी र सत्ता कुर्सी चाहिन्छ। यस्तो अवस्थाको यी हाम्रो अहिले लोकतन्त्र गणतन्त्रमा हाबी भएका छन् यो पुराना दलका पार्टीहरू। त्यसलाई चिरफार गर्नुको लागि त हाम्रो देशमा न्यायालय रहेछ नि त। आज हेर्नुहोस्, दुर्गा प्रसाईले चाहिँ न्यायको कहाँबाट पायो? अदालतबाट पायो। यदि यिनीहरूको दलका पार्टीका न्यायाधीशहरू त्यहाँनिर नियुक्ति भएको भए जिल्ला अदालतबाट जसरी प्रमाण पेश गरेर चाहिँ उहाँलाई चाहिँ पूर्वपक्षमा थुनामा राख्ने आदेश दियो, त्यस्तै उच्च अदालत पाटनबाट पनि त आउँथ्यो नि त। तर उहाँहरू चाहिँ पार्टीबाट बिक्ने न्यायाधीश उहाँ पर्नु भएन। उहाँ सत्य के हो, झुटोको के हो, यसको चाहिँ चिरफार गर्ने चाहिँ न्यायाधीश पर्नुभयो। त्यस कारणले यो राज्य पक्षबाट चाहिँ दुर्गा प्रसाईलाई झुटो मुद्दा लगाएर चाहिँ पेश गरेका थिइन्, तर त्यो सबै फितलो भयो। फितलो भयो भन्दाखेरि कुनै व्यक्तिलाई एउटा आरोप लगाउँदाखेरि उसको आरोप लगाएको चाहिँ ठोस प्रमाण हुनु पर्यो। ठोस प्रमाणै नभएको कारणले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ रिहा हुनुभयो। अब खेल सुरु भयो। जब दुर्गा प्रसाई बेलुका हिजो रिहाई हुनुभयो तब यी दलका पार्टीको 12 बजिसक्यो। आजमा राख्नुभएको छ, तर कुनै बेला पनि राजाले चाहिँ ल तिमीहरू अब सडकमा आऊ, राजावादीको आन्दोलन अगाडि बढाऊ भनेर कहिले पनि यो भाषणमा चाहिँ शब्दहरू प्रयोग गर्नुभएको छ छैन नि। हो, त्यस कारणले यो दल पार्टीहरूको यो षड्यन्त्र हो। यी तीन दलहरू छ नि, यिनीहरूले चाहिँ दुर्गा प्रसाई चाहिँ अब चाहिँ जल्दा बल्दा भएर अगाडि बढ्दैछ। अब सबै देश विदेशका नागरिकहरू, पीडितहरू दुर्गा प्रसाईको पक्षमा उभिसकेपछि चाहिँ यसलाई चाहिँ दुर्गा प्रसाईको नागरिक बचाउलाई चाहिँ ध्वस्त पार्नुको लागि चाहिँ राजाको चाहिँ आड लिएर चाहिँ यो चाहिँ गन्दी राजनीति गरेको छ, यसरी तपाईँ बुझ्न सक्नुहुन्छ। त्यस कारणले म गणेश बज्राचार्यले चाहिँ अब यी भ्रष्ट दलका पार्टीहरू सत्ता पावर कुर्सीमा बसेर पनि राजाकै नाम बेचेर चाहिँ आफ्नो सत्ता कुर्सी चाहिँ लम्बी वर्षसम्म, लामो आयुसम्म टिकाउनुको लागि चाहिँ यो षड्यन्त्र भइरहेछ। अब यसबाट चाहिँ जनताहरू, नागरिकहरू चाहिँ सचेत हुनुहोस्। अब यो भ्रमको जाललाई चाहिँ अब नेपाली जनताले तोड्ने बेला आइसक्यो। अहिले हेर्नुहोस् न, जतिखेर पनि राजा दुर्गा प्रसाई, राजा दुर्गा प्रसाई, यो के हो? देश हाँक्ने यी दलका पार्टी नेताहरू, भ्रष्टाचार गर्ने यी पार्टीका नेताहरू आफन्तवाद, नातावाद, कृपावादले देश लुटिरहेछ, तबाह गरिरहेछ। राजाको नाम ल्याउनु पर्ने आवश्यकता के थियो त? जनताहरूले 17,000 प्राण दिएर यो लोकतन्त्र गणतन्त्र ल्याएकोलाई फेरि यसलाई चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ उल्टाउनु प्रयास गरियो। यसको चाहिँ खिलाफ त जनताहरू सडकमा आउँछ भनेर चाहिँ यो षड्यन्त्र रूपले चाहिँ यो चाहिँ राजाको नाम लिने काम मात्रै भएको हो। दुर्गा प्रसाईले अब चाँडैभन्दा चाँडै पार्टी खोल्दैछ हो, किनभने दुर्गा प्रसाईज्यूले चाहिँ प्रत्येक भाषणमा चाहिँ अब म चाहिँ पार्टी चाहिँ अब म खोल्छु, सबैभन्दा नम्बर 1 पार्टी चाहिँ दुर्गा प्रसाईको पार्टी हुन्छ भनेर उहाँले घोषणा गरिदिनु भएको कारणले गर्दा आज यी ठुला party, second party, third party चाहिँ दुर्गा प्रसाईको पार्टी चाहिँ अब चाहिँ नेपालको सबभन्दा ठुलो पार्टी हुन्छ भनेको हुन्छ भन्ने यिनीहरूलाई चाहिँ थाहा भइसकेपछि यिनीहरू डरले चाहिँ दुर्गा प्रसाईको पार्टी खोल्ने अवस्था चाहिँ नहोस्, थुनामा राखे भने यो पार्टी खोल्नु सक्दैन, यो जनताले चाहिँ अनि भोट कसलाई दिन्छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीलाई नै दिन्छ। किन दुर्गा प्रसाईलाई खोरमा थुनेर राखेपछि चौरासीसम्म राख्यो भने त अब नयाँ पार्टी खोल्नु सक्दैन, हैन? त्यो षड्यन्त्र गरिरह धन्यवाद दिन चाहन्छु या बधाई दिन चाहन्छु, किनभने उहाँ बधाईको पात्र हुनुहुन्छ। किनभने उहाँले चाहिँ आज आफ्नो लागि नभइकन देश र राष्ट्रिय जनताको लागि चाहिँ उहाँ चाहिँ आवाज उठाउँदै, हैन, यो भ्रष्टाचारको खिलाफ लडाइँ लड्दै अगाडि बढ्नु भएको छ। र यस क्रममा चाहिँ राज्य सरकार पक्षले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ भ्रष्टाचारको विरुद्ध किन बोलिस्, अहिले सत्ता पावर कुर्सीमा चाहिँ काङ्ग्रेस एमाले माओवादीको सरकार छ
त्यसो भए तपाईँले भन्न खोजेको यो सरकार पक्षको मात्रै बोल्नु पर्यो, सरकार विपक्ष बोल्न पाइएन, भ्रष्टाचार विरुद्ध बोल्न पाइँदैन।
हो। अहिले सरकार कसको छ भने तीन दलका पार्टीका नेताहरूको हातमा छन्, काङ्ग्रेस एमाले माओवादीको।
होइन, दुई दलको भनिरहेको छ त, तपाईँले तिनवटा भन्नुभयो।
अब दुई दलको त देखाउने मात्रै हो, तीन दल भनेको चाहिँ अहिले प्रतिपक्षमा त माओवादी सरकार छैन, माओवादी पार्टी छैन नि त।
त्यसो भए राजसभा र राप्रपा मात्रै प्रतिपक्षमा हुनुहुन्छ,
हो, प्रतिपक्षमा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा पार्टी मात्रै छन्, माओवादी प्रतिपक्षमा छैनन्। अहिले सरकारसँग साँठगाँठमा चाहिँ बिजी हुनुहुन्छ। त्यस कारणले मैले यो बिजी भएको कारणले गर्दाखेरि तीन दलको सरकार हो, यसरी बुझ्नुहोस् तपाईँ।
तिन सरकार भन्नुभयो।
त्यस कारणले म के भन्न चाहन्छु, यो तीन दलको सरकारलाई चाहिँ दुर्गा प्रसाईले चाहिँ भ्रष्टाचारको प्रमाणसहितै जनता सामु भ्रष्टाचार गरेको चाहिँ प्रमाण सार्वजनिक गरिसकेपछि यी तीन दलका शीर्ष नेताहरूलाई चाहिँ टाउको दुखाइ भयो, एकदम टाउको दुखाइ भएको कारणले गर्दाखेरि सहनै नसक्ने कारणको अवस्था सिर्जना भएपछि दुर्गा प्रसाईलाई चाहिँ चुप गराउनुको लागि विभिन्न बहाना, इस्यु, मुद्दा, यस्ता यस्ता काण्डहरू, नगरेको काण्डहरू पनि हत्या, हिंसा, आगजानी, तोडफोड यस्ता अरूले गरेका ती घटनालाई पनि दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ यो घटना घटेको, यसको नाइके दुर्गा प्रसाई हो, यो जन कमान्डरका लिडर दुर्गा प्रसाई हो, यसले चाहिँ सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। अरूले जे गरे तापनि दुर्गा प्रसाईले केही नगरे तापनि यो आरोप दुर्गा प्रसाईको टाउकोमा लगाएर सरकार र पावरको कुर्सीको दम्बमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ क्र्याप झ्याप गरेर चाहिँ पूर्व पक्षमा थुनाएर राख्ने सफल त भयो। तर यी दलहरूलाई चाहिँ एउटा कुरा बिर्सिनु भएछ उहाँहरूले, सरकार मात्रै सबैभन्दा ठुलो होइन हाम्रो देशमा। हाम्रो देशमा सरकारभन्दा पनि ठुलो न्याय छ, अदालत छ। त्यो न्याय अदालतबाट चाहिँ दुर्गा प्रसाई निर्दोष भएर रिहाई हुन्छ भनेर चाहिँ यी दलका पार्टीले त्यति पनि विचार गर्नु नसकेको कारणले गर्दाखेरि आज हेर्नुहोस् 5 महिनापछि उच्च अदालत पाटनको अदालतबाट चाहिँ दुर्गा प्रसाई चाहिँ निर्दोष हो। जति पनि राज्य पक्ष सरकार पक्षले ती चैत 15 गतेका घटनामा चाहिँ लगाएका आरोपहरू सबै फितलो भयो, कुनै पनि ठोस प्रमाण चाहिँ राज्य पक्ष सरकार पक्षले गर्नु सकेन
पुर्याउन सकेन।
हो। त्यस कारणले दुर्गा प्रसाईलाई पाटन अदालतबाट चाहिँ बाइज्जत रिहा गर्नुभयो, ढलोटी राखेर चाहिँ। अब यहाँ के आउँछ भने अब दुर्गा प्रसाई त हिजो 11 बजे राति चाहिँ
र एउटा कुरा, दुर्गा प्रसाईलाई नेपाली काङ्ग्रेसको सांसद सुनिल शर्मा पनि लिन जानुभयो के?
हो, उहाँ किन, उहाँ एउटा काङ्ग्रेसका शीर्ष नेता हुनुहुन्छ, बुद्धिजीवी नेता हुनुहुन्छ।
उहाँको पार्ट
दुर्गा प्रसाईलाई चाहिँ उहाँ चाहिँ अब पाटन जिल्ला अदालतबाट चाहिँ रिहा गर्ने आदेश प्राप्त भइसकेपछि उहाँ चाहिँ स्वयं आफै सुनिल शर्मा चाहिँ, डाक्टर सुनिल शर्मा चाहिँ दुर्गा प्रसाइलाई चाहिँ दिल्ली बजार कारागारमा चाहिँ लिन जानुभयो।
लिन जानुभयो।
हेर्नुहोस्, एउटा काङ्ग्रेसका नेता भए तापनि उहाँ चाहिँ यहाँ सुन्नु न, सुनिल शर्मामा चाहिँ एउटा चाहिँ पार्टीको मात्रै उ त्यो छैन कि उहाँलाई चाहिँ एउटा मानवताको छ क्या।
फेरि उहाँलाई के आरोप
आखिर कुनै पनि पार्टीका दलका नेताहरूले चाहिँ आफ्नो पार्टीको विरुद्ध खिलाफ चाहिँ कुनै सत्यको आवाज उठाउने क्षमता चाहिँ अरू पार्टीमा देखेनन्। तर काङ्ग्रेस पार्टीमा चाहिँ डाक्टर सुनिल शर्मा यस्तो एउटा व्यक्ति, उदाहरण व्यक्ति हुनुहुन्छ, सत्यको बाटोमा र सत्यको बुलन्द आवाज उठाउनुलाई र सत्यको लाई साथ दिनुको लागि आफ्नो पार्टीका काङ्ग्रेसका नेता भए तापनि एउटा नागरिक बचाउ अभियानका संयोजकको चाहिँ अदालतबाट चाहिँ न्याय पाएपछि चाहिँ उहाँलाई चाहिँ साथ सपोर्ट गर्नको लागि चाहिँ उहाँ थुनामाबाट मुक्त हुने अवस्थामा चाहिँ लिनु जानको लागि चाहिँ हेर्नुहोस् कति महान विचार छ डाक्टर सुनिल शर्माको। हो, यस्तो विचार चाहिँ भावना चाहिँ प्रत्येक पार्टीमा हुनुपर्थ्यो। अब म के भन्न चाहन्छु भने तपाईँलाई, दुर्गा प्रसाई जुन 11 बजे राति चाहिँ अब ढलोटीमा चाहिँ रिहा हुनुभयो, तर हेर्नुहोस् सरकारको चाहिँ 12 बज्यो। अब सरकार राज्य हेर्नुहोस् 24 घन्टा नबित्दै फेरि उहाँलाई चाहिँ पाटन उच्च अदालतबाट चाहिँ किन ढलोटीमा चाहिँ रिहा गर्यो भनेर चाहिँ राज्य सरकार चाहिँ फेरि सर्वोच्च अदालतमा चाहिँ पूर्णावेदनको रिट दायर गर्यो। यतिसम्म अन्य अत्याचार गर्ने यी दल पार्टीहरू छन्। यिनीहरू दल पार्टीका नेताहरू ढलोटीमा रिहा भएका पनि काङ्ग्रेसमा छन्, माओवादीमा छन्, एमालेमा छन्। यिनीहरू चाहिँ चैनको निन सुतिरहेछ। यिनीहरूलाई चाहिँ राज्य सरकारले चाहिँ ढलोटीमा रिहाई भएका त्यस्ता भ्रष्ट नेताहरूको खिलाफ चाहिँ सर्वोच्च अदालत चाहिँ जाने हैसियत छैन। तर एउटा सर्वसाधारण जनता नागरिक बचाउ, देश बचाउ, राष्ट्र बचाउ भन्ने दुर्गा प्रसाइलाई चाहिँ हेर्नुहोस् त, अदालतबाट चाहिँ प्रमाण पेस गर्नु नसकेको कारणले गर्दा, कुनै ठोस प्रमाण नभएको कारणले, दुर्गा प्रसाई निर्दोष भएको कारणले न जिल्ला अदालत पाटनको अदालतबाट चाहिँ उहाँ चाहिँ ढलोटीमा रिहाई हुनुभयो। कि उहाँले नबुझेर चाहिँ जिल्ला अदालत पाटनले चाहिँ नबुझेर चाहिँ उहाँलाई चाहिँ रिहाई गर्नुभएको त होइन नि। कुनै प्रमाणै छैन भने जोड जबरजस्ती राज्य सरकारले दबाब दिएर कुनै व्यक्तिलाई कारवाही गर्नु र सजाय गर्नु के न्यायालयको यो न्यायालयको फर्ज हो? होइन नि। न्यायालय भनेको सत्यको लागि न्याय गर्ने हो। अपराधी जोसुकै होस्, या पार्टीमा होस्, या सर्वसाधारण जनता होस्, या अभियन्तामा होस्, जसले गुनाह गरेको छ उसको प्रमाण, ठोस प्रमाण छ भने उसलाई अदालतले चाहिँ सजाय दिने प्रथम उहाँको दायित्व हो। तर यहाँ के देखियो भने जोर जबरजस्ती राज्य सरकारले चाहिँ जिल्ला अदालतबाट पूर्वपक्षमा थुनाको आदेश दिइसकेपछि अब उच्च अदालतबाट पनि उहाँलाई चाहिँ जेलै चलान गर्नुपर्ने भन्ने चाहिँ राज्य सरकारबाट दबाब दिइरहेको थियो। सरकारी वकिलबाट त्यसरी झुटो झुटो प्रमाणहरू पेस गरेको थियो। त्यो प्रमाण त न्यायाधीश त सबै विद्वान न्यायाधीश हुँदैन नि त, सबै पार्टीबाट परिचालन भएका न्यायाधीशहरू हुँदैन नि त, दलका पार्टीका न्यायाधीश हुँदैन नि त, देश र राष्ट्रिय जनताको पनि त न्यायाधीशहरू त्यो अदालत न्यायमूर्तिको सिटमा बस्नुभएको छ। त्यो त पार्टीको दलका मन्त्रीहरूले विचार गर्नु पर्थ्यो नि त। तर यहाँ के देखियो भने सत्ता पावरमा भइसकेपछि म न्यायालय खरिदिन सक्छु, सरकार न्यायालयभन्दा पनि सरकारको पावर ठुलो छ भनेर चाहिँ यो सत्ता पावर कुर्सीमा बस्ने जुनै पनि दलका पार्टीहरू छन् त्यसले चाहिँ अहम भएको कारणले गर्दाखेरि आज देशमा चाहिँ विकृति वृद्धि भयो, उत्पादन केही पनि वृद्धि भएन, विकृति मात्रै वृद्धि भयो। त्यही पनि यिनीहरू दल पार्टीलाई चाहिँ अहिलेसम्म पनि यिनीहरूको चाहिँ अहम घमण्ड छ नि, पार्टी बाहेक अरू कोही पनि चाहिँदैन यिनीहरूलाई। यिनीहरूको काङ्ग्रेस, एमाले, माओवादी पार्टी मात्रै जीवित भएपछि यिनीहरूलाई पुग्छ। देश होस् या नहोस् या जनता मरोस् बाँचोस् यिनीहरूलाई केही मतलब छैन, यिनीहरूलाई पार्टी र सत्ता कुर्सी चाहिन्छ। यस्तो अवस्थाको यी हाम्रो अहिले लोकतन्त्र गणतन्त्रमा हाबी भएका छन् यो पुराना दलका पार्टीहरू। त्यसलाई चिरफार गर्नुको लागि त हाम्रो देशमा न्यायालय रहेछ नि त। आज हेर्नुहोस्, दुर्गा प्रसाईले चाहिँ न्यायको कहाँबाट पायो? अदालतबाट पायो, हैन? यदि यिनीहरूको दलका पार्टीका न्यायाधीशहरू त्यहाँनिर नियुक्ति भएको भए आज जिल्ला अदालतबाट जसरी झुटो प्रमाण पेश गरेर चाहिँ उहाँलाई चाहिँ पूर्वपक्षमा थुनामा राख्ने आदेश दियो। त्यस्तै उच्च अदालत पाटनबाट पनि त आउँथ्यो नि त, तर उहाँहरू चाहिँ पार्टीबाट बिक्ने न्यायाधीश उहाँ पर्नु भएन। उहाँ सत्य के हो, झुटोको के हो, यसको चाहिँ चिरफार गर्ने चाहिँ न्यायाधीश पर्नुभयो। त्यस कारणले यो राज्य पक्षबाट चाहिँ दुर्गा प्रसाईलाई झुटो मुद्दा लगाएर चाहिँ पेश गरेका थिइन्, वकिल समेत प्रस्तुत भएका थिइन्, तर त्यो सबै फितलो भयो। किन फितलो भयो भन्दाखेरि कुनै व्यक्तिलाई एउटा आरोप लगाउँदाखेरि उसको आरोप लगाएको चाहिँ ठोस प्रमाण हुनु पर्यो। ठोस प्रमाणै नभएको कारणले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ रिहा हुनुभयो। अब हेर्नुहोस्, अब खेल सुरु भयो। जब दुर्गा प्रसाई बेलुका हिजो रिहाई हुनुभयो तब यी दलका पार्टीको 12 बजिसक्यो। हेर्नुहोस्
अब आज बिहानदेखि के भन्नुभएको छ भने जनताले दुर्गा प्रसाई हिजो बेलुका छोड्नुभयो, अब फेरि राजावादी आन्दोलन त सुरु हुँदैन कहिले भन्ने कुरा पनि आइरहेछ।
हजुर, यहाँ राजावादी राजावादी मात्रै भन्ने चाहिँ एउटा चाहिँ के भने एउटा परिभाषा बनाइसक्यो। राजा आफ्नो ठाउँमा बस्नु भइरहेछ, राजा आफ्नो ठाउँमा बस्नु भइरहेछ र आफ्नो तरिकाले उहाँ चाहिँ काम गर्दै अगाडि बढ्नु भइरहेछ। तर राजाको इस्यु चाहिँ किन उठाइरहेछ विरोधी पार्टीहरूले, विरोधी दलका नेताहरू, कार्यकर्ताहरू, झोले चम्चेहरूले यो राजाको इस्युलाई लिएर चाहिँ यो अहिले जन्मेका जुन बालेन शाह, हर्क साम्पाङ, हैन, गोपी हमाल, दुर्गा प्रसाई जस्तै व्यक्तिलाई चाहिँ ध्वस्त पार्नको लागि चाहिँ राजाको नाम लिएर चाहिँ यी नयाँ युवा चेहराहरूको लाई चाहिँ जस्तै जनताबाट मनोनित भएका, जनताले चुनावमा भोट दिएर जिताएर पठाएका देश र राष्ट्रिय जनताको लागि काम गर्नको लागि त्यस्ता इमान्दार व्यक्तिहरूलाई परास्त गर्नुको लागि, ध्वस्त पार्नको लागि चाहिँ यी विरोधी पार्टीका कार्यकर्ता झोले चम्चेहरूले चाहिँ राजाको इस्यु उठाइरहेछ। यहाँ अरू कसैले पनि उठाएको छैन। राजा आफ्नो ठाउँमा बस्नु भइरहेछ। राजा चाहे राजा भ्रमणमा जाँदाखेरि जनताले त्यतिकै स्वागत गरिरहेछ। तर यो अवस्थामा चाहिँ दुर्गा प्रसाईको अभियानमा चाहिँ राजा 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 राजाको मात्रै इस्यु उठाउनुको कारण के हो भन्दाखेरि राजाको नाम लिएपछि त यो लोकतन्त्र गणतन्त्रमा त 17,000ले चाहिँ प्राण दिएर त लोकतन्त्र गणतन्त्र स्थापना भएको। अब यसलाई चाहिँ नेगेटिभ सन्देश फैलाउनुको लागि यसमा चाहिँ दुर्गा राजाको नाम लिएर चाहिँ दुर्गा प्रसाईको नागरिक बचाउ अभियन्तालाई पनि ध्वस्त बनाउनुको लागि चाहिँ जोर जबरजस्ती तरिकाले चाहिँ राजावादीको मुद्दा इस्यु बनाएर यी दलका पार्टी नेताहरूले चाहिँ षड्यन्त्र गरिरहेको छ। तर यो षड्यन्त्रको पर्दाफास गर्ने चाहिँ अब म गणेश बज्राचार्यले अब गर्दैछ। किन गर्दैछ भने अब चाहिँ यो यी भ्रष्ट पार्टीहरू छन्, दलहरू छन्, जनताले त अब त तिरस्कार गरिसकेको छ। त्यही पनि यी दल पार्टीलाई अहिलेसम्म पनि यिनीहरूले गल्ती गरेकोमा चाहिँ अलिकति पनि लाज शरम छैन। त्यस कारणले यिनीहरू दलहरू पार्टीहरू यतिसम्म गिर्नु सक्छ। राजाका नाम बेचेर दुर्गा प्रसाईको अभियन्तालाई तुहाउने चाहिँ जुन षड्यन्त्र गरिरहेछ, यो षड्यन्त्रमा लाखौँ करोडौँ रुपियाँ चाहिँ भित्रभित्रबाट चाहिँ खर्च गरिरहेछ, परिचालन पैसा चाहिँ फ्याँकिरहेछ राज्य सरकारले।
सरकार पक्षले
हो, किनभने तपाईँले कुनै पनि मुखबाट सुन्नुहुन्छ, राजाले कहिले पनि मेरो अब आन्दोलन सुरु भयो, अब सुरु गर्दैछु, अब आन्दोलन चर्काउनु पर्छ, राजा अब राजाले कहिले एक शब्द बोल्नुभएको छ? राजाको नाम लिएर चाहिँ सडक आन्दोलन गर भनेर कहिले पनि राजाले भन्नुभएको छ? कुनै बेलामा पनि राजाले भन्नुभएको छ? राजाले कतिचोटि होइन आफूले चाहिँ अब भन्नु जनताको माझमा चाहिँ आफ्नो चाहिँ भनाइ कुराहरू राख्नुभएको छ नि, होइन, माझमा राख्नुभएको छ। तर कुनै बेला पनि राजाले चाहिँ ल तिमीहरू अब सडकमा आऊ, राजावादीको आन्दोलन अगाडि बढाऊ भनेर कहिले पनि यो भाषणमा चाहिँ शब्दहरू प्रयोग गर्नुभएको छ? छैन नि। हो, त्यस कारणले यो दल पार्टीहरूको यो षड्यन्त्र हो। यो यी तीन दलहरू छ नि, यिनीहरूले चाहिँ दुर्गा प्रसाई चाहिँ अब चाहिँ जल्दा बल्दा भएर अगाडि बढ्दैछ। अब सबै देश विदेशका नागरिकहरू पीडितहरू दुर्गा प्रसाईको पक्षमा उभिसकेपछि चाहिँ यसलाई चाहिँ दुर्गा प्रसाईको नागरिक बचाउलाई चाहिँ ध्वस्त पार्नुको लागि चाहिँ राजाको चाहिँ आड लिएर चाहिँ यो चाहिँ गन्दी राजनीति गरेको छ। यसरी तपाईँ बुझ्नु सक्नुहुन्छ। त्यस कारणले म गणेश बज्राचार्यले चाहिँ अब यी भ्रष्ट दलका पार्टीहरू सत्ता पावर कुर्सीमा बसेर पनि राजाकै नाम बेचेर चाहिँ आफ्नो सत्ता कुर्सी चाहिँ लम्बी वर्षसम्म लामो आयुसम्म टिकाउनुको लागि चाहिँ यो षड्यन्त्र भइरहेछ। अब यसबाट चाहिँ जनताहरू, नागरिकहरू चाहिँ अब चाहिँ सचेत हुनुहोस्। अब यो भ्रमको जाललाई चाहिँ अब नेपाली जनताले तोड्ने बेला आइसक्यो। किनभने अहिले हेर्नुहोस् त, जतिखेर पनि राजा दुर्गा प्रसाई, राजा दुर्गा प्रसाई, यो के हो? देश हाँक्ने यी दलका पार्टी नेताहरू, भ्रष्टाचार गर्ने यी पार्टीका नेताहरू, कार्यकर्ताहरू आफन्तवाद, नातावाद, कृपावादले देश लुटिरहेछ, तबाह गरिरहेछ। राजाले के गर्यो? राजाको नाम ल्याउनु पर्ने आवश्यकता के थियो त भन्दाखेरि राजाको नाम ल्यायो भने चाहिँ जनताहरूले 17,000 प्राण दिएर यो लोकतन्त्र गणतन्त्र ल्याएकोलाई फेरि यसलाई चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ उल्टाउनु प्रयास गर्यो। यसको चाहिँ खिलाफ त जनताहरू सडकमा आउँछ भनेर चाहिँ यो षड्यन्त्र रूपले चाहिँ यो चाहिँ राजाको नाम लिने काम मात्रै भएको हो। अब हेर्नुहोस्, दुर्गा प्रसाईले अब चाँडैभन्दा चाँडै पार्टी खोल्दैछ
त्यसो भए यो 84मा पहिलो पार्टी हुन्छ कि भन्ने डरले थुन्नु त भए होइन।
हो। किनभने दुर्गा प्रसाईज्यूले चाहिँ प्रत्येक भाषणमा चाहिँ प्रेस मिट गर्दाखेरि चाहिँ अब म चाहिँ पार्टीलाई चाहिँ अब म खोल्छु र सबैभन्दा नम्बर 1 पार्टी चाहिँ दुर्गा प्रसाईको पार्टी हुन्छ भनेर उहाँले घोषणा गरिदिनु भएको कारणले गर्दाखेरि आज यी ठुला party, second party, third party चाहिँ दुर्गा प्रसाईको पार्टी चाहिँ अब चाहिँ नेपालको सबभन्दा ठुलो पार्टी हुन्छ भनेको हुन्छ भन्ने यिनीहरूलाई चाहिँ थाहा भइसकेपछि यिनीहरू डरले चाहिँ दुर्गा प्रसाईको पार्टी खोल्ने अवस्था चाहिँ नहोस्। दुर्गा प्रसाईलाई थुनामा राखे भने यो पार्टी खोल्नु सक्दैन, यो जनताले चाहिँ अनि भोट कसलाई दिन्छ भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीलाई नै दिन्छ। किन दुर्गा प्रसाईलाई खोरमा थुनेर राखेपछि 84सम्म राख्यो भने त अब नयाँ पार्टी खोल्नु सक्दैन, हैन? त्यो षड्यन्त्र गरिरहेको थियो। तर कानुनको दरवाजामा चाहिँ, कानुनको घरमा चाहिँ दुर्गा प्रसाईले चाहिँ न्याय पाउनुभयो र यिनीहरूको चाहिँ जुन विपक्षी पार्टीहरूको चाहिँ रातको निन हराम भएको छ। त्यस कारणले अब चाहिँ भ्रष्ट, कुनै पनि भ्रष्ट नेताहरू चाहिँ अब यो अब दुर्गा प्रसाईको नजरबाट बच्नु सक्दैन। किनभने दुर्गा प्रसाईले 5 महिना बिना कारण एउटा थुनामा चाहिँ बन्दी जीवन बिताउनु पर्यो। त्यो 5 महिनाको एक एक दिनको, एक एक घन्टाको, एक एक मिनटको, एक एक सेकेन्डको चाहिँ गनी गनी हिसाब चाहिँ लिन्छ, बदला लिन्छ। किनभने अब आउँदैछ, अब समय आउँदैछ।
कहिले कहिले हुन्छ यो हिसाब?
किनभने भगवानको घरमा देर छ, अन्धेर छैन। पापको घडा भरिसकेपछि त्यो पोख्छ, तर केही समय लाग्छ। अब हामी जस्ता अभियन्ता, अब हामी जस्ता अभियन्ताले के काम गर्नुपर्छ भनेपछि जनता नागरिकलाई चाहिँ हामीले चाहिँ सचेत गर्नुपर्छ। किनभने अब पनि यी दलका पार्टीहरू अपुर भ्रष्टाचार गरेर कमाएका सम्पत्तिहरू छन् यिनीहरूसँग। यिनीहरूले चुनाव आउने अगाडि नै नेपाली जनतालाई चाहिँ पैसामा किन्ने चाहिँ जुन दुष्प्रयास गर्छ त्योबाट चाहिँ सावधान हुनुपर्छ। त्यस कारणले हामी जस्ता अभियन्ताले चाहिँ पैसामा चाहिँ अब कुनै नेपाली दाजुभाइ आमा बुवा चाहिँ बिक्नु भएन।
दुर्गा प्रसाई अब कहिले पार्टी खोल्नु होला त तपाईँ विचारमा?
अब पार्टी चाहिँ अब चाँडै उहाँले चाहिँ घोषणा गर्नुहुन्छ। किनभने पार्टी भनेको यिनीहरू दलका पुराना दलका पार्टीका जस्तै पार्टी हुँदैनन्। हाम्रो त एउटा युवा पार्टीहरू हुन्छ, समृद्ध नेपालको पार्टी हुन्छ, हैन? त्यस्तो पार्टी खोल्नुपर्छ कि जहाँ कि सबै नेपालीहरू चाहिँ दुर्गा प्रसाईको पार्टीमा अटोस्, देश एउटा सुन्दर देश होस्, स्वर्ग देश होस् हाम्रो नेपाल। त्यस्तो पार्टी खोलेर चाहिँ हामी नमुना बनेर चाहिँ देखाएर अगाडि बढौँ, संसारलाई चिनौँ। नेपालमा कसको पार्टी राम्रो भन्दाखेरि दुर्गा प्रसाईको पार्टी राम्रो भनेर चाहिँ एउटा चाहिँ नमुना बनेर चाहिँ एउटा उदाहरण बनोस्, त्यस्तो पार्टी खोल्नुपर्छ हामीले। त्यस कारणले दुर्गा प्रसाईले चाहिँ यिनीहरू भ्रष्टहरू जति पनि अहिले हैन, यिनीहरू अहिले छाडा गोरु जस्तै खुलेआम हिँडिरहेछ, खुलेआम हिँडिरहेछ भने अबको दिनमा चाहिँ दुर्गा प्रसाईको पार्टी खुल्ने बित्तिकमै अब यो पार्टीमा चाहिँ यस्ता यस्ता व्यक्तिहरू, निडर व्यक्तिहरू, लिडर व्यक्तिहरू, पढे लेखेकादेखि लिएर हैन यो देश हाँक्ने यस्ता क्षमतावान भएका यी पार्टीमा चाहिँ हाम्रो दुर्गा प्रसाईको पार्टीमा प्रवेश गरिन्छ र यी भ्रष्टहरूकोलाई चाहिँ एक एकलाई दुलोभित्र लुके तापनि यिनीहरूलाई चाहिँ दुलोबाट निकालेर चाहिँ जेलको काल कोठरीमा थुनाएर यिनीहरूले कमाएर आफ्नो नातावाद कृपावादको नाममा राखेका सम्पत्तिहरू पनि यिनीहरूसँग चाहिँ लिएर चाहिँ राज्यको ढुक्टीमा राख्ने काम गर्छ।
त्यसमा तपाईँ पनि त्यो पार्टीमा ठुलै पदमा बस्नुहुन्छ।
मलाई त्यो दुर्गा प्रसाईको पार्टीमा ठुलो पद चाहिँदैन, मलाई जनताको लागि मलाई काम गर्ने चाहिँ ठाउँ चाहियो बस।
जनताको काम गर्ने मलाई वातावरण सिर्जना होस् त्यति मात्रै चाहन्छु, मलाई पद चाहिँदैन। जनताको सेवा नै मेरो धर्म कर्म हो। जनताले मलाई जुन स्थान दिन्छ त्यो सबभन्दा मेरो ठुलो फल हो क्या। मलाई कुनै व्यक्तिले ठुलो पदमा राखेर म ठुलो मान्छे बन्दिनँ।
अब
मेरो नैतिकताले पनि दिँदैन, मेरो विचारले पनि, मेरो सोचले पनि मलाई दिँदैन। किन दिँदैन? जनताले मलाई जहाँ चुनेर पठाउँछ म त्यसको चाहिँ कर्तव्य निभाउँछु, पालन गर्छु। किनभने जनता नै मेरो लागि भगवान हो, सर्वश्रेष्ठ हो जनता। त्यस कारणले जनताको म आज्ञा पालन गर्छु।
दुर्गा प्रसाईले पार्टी खोलेपछि सुनिल शर्मा पनि जान सक्नुहुने सम्भावना छ।
अब अहिले चाहिँ म सुनिल शर्मा जानुहुन्छ भनेर चाहिँ यकिन साथले भन्नु सक्दिनँ। तर सुनिल शर्मा चाहिँ वास्तवमा एउटा चाहिँ डक्टर भएर पनि, एउटा काङ्ग्रेसका नेता भएर पनि दिन दुखी पीडितहरूको र यस्ता दुर्गा प्रसाई जस्ता इमान्दार व्यक्तिको चाहिँ कहिले पनि साथ छोडेन। उहाँले हरेक समयमा चाहिँ दुर्गा प्रसाईको चाहिँ हमसाया बनेर चाहिँ साथ सपोर्ट गरिरहेछ। त्यस कारणले म डाक्टर सुनिल शर्मालाई चाहिँ धन्यवाद दिन चाहन्छु।
अरू कुनै नेता पनि जानु भएन, उहाँ मात्रै जानुभयो हिजो।
उहाँ एउटा स्वतन्त्र नेता हुनुहुन्छ, देश र राष्ट्रको चिन्तन नेता हुनुहुन्छ। किनभने अरू नेताहरू त सबै दागै दाग लागेको छ, लुट्नै जानेको छ, दिनु जानेको छैन। तर डाक्टर सुनिल शर्मा एउटा यस्तो नेता हुनुहुन्छ, लिनु जानेको छैन, दिनु जानेको छ। त्यस कारणले उहाँ स्वच्छ छवि भएका डाक्टर सुनिल शर्मा हुनुहुन्छ हैन। त्यस कारणले आज सर्वसाधारण जनतादेखि लिएर बुद्धिजीवीहरू पनि डाक्टर सुनिल शर्माको चाहिँ हैन भन्नु साथ सहयोगमा चाहिँ उहाँले काम गरेको चाहिँ तारिफ गर्नुहुन्छ। त्यस कारणले आज दुर्गा प्रसाईलाई मुसिबत घडीमा पनि, प्रत्येक मुसिबत घडीमा पनि डाक्टर सुनिल शर्माले चाहिँ साथ दिनुभएको छ। कहिले हाम्रो दुर्गा दाईलाई चाहिँ एक्लोपनको चाहिँ महसुस हुने अवस्था चाहिँ भएको छैन। डाक्टर सुनिल शर्माले चाहिँ साथ दिनु भइरहेछ। यसरी नै भावीको एउटा ठुलै नेता बन्नुहुन्छ उहाँ हाम्रो डाक्टर सुनिल शर्मा पनि। किनभने उहाँले जनता र देश र राष्ट्रको लागि चाहिँ काम गर्दै अगाडि बढ्नु भइरहेछ हैन। पार्टीको मात्रै गुणगान गाने र पार्टीले गलत गरे पनि गलतकै सपोर्ट गर्ने भन्ने चाहिँ डाक्टर सुनिल शर्मामा चाहिँ त्यो छैन। गलत कामलाई गलतै भनेर चाहिँ उहाँले चाहिँ विद्रोह गर्नु भइरहेछ। यसमै नै जनताहरूले चाहिँ डाक्टर सुनिल शर्मालाई विश्वास गरेको छ। जस्तै दुर्गा प्रसाईलाई पनि जनताले विश्वास गरिरहेको छ। डाक्टर सुनिल शर्मा र दुर्गा प्रसाई एक ठाउँमा आयो भने त सुनमा सुगन्ध हुन्छ।
त्यसो भए 84मा तपाईँको पहिलो पार्टी बन्ने आधार एक दुईटा भनिदिनुहोस् न जनतालाई।
अब अहिले नै सुरुवात भइसकेको छ, तपाईँले देखिहाल्नुभयो। पार्टी नखोल्दाखेरि अभियन्ता गर्दाखेरि आज तिन वर्ष भइसक्यो दुर्गा प्रसाईको नागरिक बचाउ अभियानमा। आज हेर्नुहोस्, नागरिक बचाउ अभियानमा आज लाखौँ लाख मान्छे चाहिँ सदस्य बनिसकेको छ दुर्गा दाईको अभियानमा। भनेपछि यो के कारणले बन्यो त सदस्यता भन्दाखेरि ती नागरिकले हक अधिकार नपाएकोलाई हक अधिकार दिलाउने काम गर्यो। जो नागरिकहरू जो पीडित छ, अन्यायमा परेको छ, त्यसलाई न्याय दिलाउने काम गर्नुभएको छ नागरिक बचाउ अभियानका टिमले हैन। त्यस कारणले यसलाई नै आधार मान्नुहोस् क्या। दुर्गा प्रसाईले पार्टी नखोल्दाखेरि एउटा अभियन्ता मात्रै बनेर चाहिँ नागरिक बचाउ अभियन्ताको काम गर्दै अगाडि बढ्दाखेरि यतिको एउटा प्रमाण उसले पेस गरिसक्यो, जनताको मन जितिसक्यो भनेपछि अब पार्टी खोल्दाखेरि चाहिँ उहाँलाई चाहिँ प्रमाण दिनुपर्ने कुनै पनि आवश्यकता छैन। किनभने जनताले दुर्गा प्रसाईलाई घरमा भगवान्को तर फोटो टाँसेर राखेको छ। जसरी भगवान्को फोटो राख्छ त्यसरी नै गरिब निमुखा भूमिवर्गका नागरिक जनता पीडितहरूले चाहिँ दुर्गा प्रसाईको चाहिँ फोटो भगवान्को सरा टाँसेर चाहिँ घरभित्र राखेको छ भने योभन्दा प्रमाण हैन अरू कुनै पनि हुन सक्दैन।
अब अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदा म के भन्छु भने अब भ्रष्ट नेताहरू चाहिँ होसियार, दुर्गा दाई आउँदैछ, अब तिमीहरू चाहिँ होसियार भएर चाहिँ अब कहाँ भाग्ने हो त्यो ठाउँ चाहिँ अहिलेदेखि खोजिहाल। भोलि दुर्गा दाई सत्ता पावर कुर्सीमा आएपछि तिमीहरू भाग्नु चान्स पाउँदैन। यति नै भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।